मुलुकमा यति बेला शक्तिशाली सरकार छ। संघदेखि प्रदेशसम्म संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेस र दोस्रो ठूलो दल नेकपा एमाले सरकार सञ्चालन गरिरहेका छन्। सरकारको नेतृत्व भने एमाले अध्यक्ष केपी शर्मा ओलीले गरिरहेका छन्। प्रधानमन्त्रीको कुर्सीमा ओली भए पनि शक्तिशाली मन्त्रालयहरू कंग्रेसको काँधमा छ। एक हिसाबले भन्दा सरकारमा कंग्रेस एमाले 50-50मा छ। गृह जस्तो शक्तिशाली मन्त्रालय कंग्रेसकै भागमा छ। देशको समग्र शान्ति सुरक्षाको जिम्मेवारी निर्वाहमा कंग्रेसको जिम्मामा छ। एक हिसाबले भन्दा सरकारले गरेका राम्रा कामको जस र गल्तीको कमी कमजोरी कंग्रेस एमाले दुवैले बोक्नुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवाबीच भएको सहमति अनुसार आगामी 2084 को निर्वाचनसम्म आधा आधा कार्यकाल सरकारको नेतृत्व गर्ने लिखित सहमति छ। तर बेला मौकामा सरकार ढल्ने र सत्ता समीकरण फेरबदल हुने हल्ला चल्दै आएको छ। यसरी सरकार फेरबदल हुन्छ भन्ने हल्ला चल्नुको पछाडि केही सत्यता पनि छ, किनकि कंग्रेस र एमाले बीच सरकार सञ्चालन लगायतका धेरै कुरामा असहमति छ। सरकारको काम गर्ने शैली र तौर तरिकाको विषयमा सार्वजनिक रूपमा यस्ता विमतिहरू आउँछन्। सरकारमा रहे पनि कंग्रेसकै एउटा खेमाले सरकारको चर्को आलोचना गर्छ। एमालेका केही नेताहरूले पनि सरकारको खुलेर समर्थन गर्न सकेका छैनन्। अवस्था यस्तो आइरहेको छ कि कंग्रेसलाई फकाइराख्न वा आफ्नो सत्ता टिकाइराख्न प्रधानमन्त्री ओलीले देउबालाई समय पुगेपछि सत्ता हस्तान्तरण गर्ने कुरा बारम्बार दोहोऱ्याइरहनु परेको छ। पछिल्लो समय फेरि एकपटक ओलीले सहमति अनुसार नै देउबालाई सत्ता हस्तान्तरण गर्ने बताएका छन्। ओलीले 4 दिन लामो चीन भ्रमणबाट फर्के लगत्तै भने अब 18 महिना सरकार चलाएपछि कंग्रेस सभापति शेरबहादुर देउबालाई सत्ता हस्तान्तरण हुन्छ। बेजिङबाट काठमाडौँ ओर्लिए लगत्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै सत्ता साझेदार दलका नेताहरूलाई सत्ता हस्तान्तरण गर्ने वचन किन दोहोऱ्याउनु पर्यो अहिलेको चासोको विषय बनेको छ। ओलीले विगतमा पनि त्यसरी नै आफ्नो सरकारको आयु तोक्दै आएका थिए, तर बेजिङबाट फर्के लगत्तै दोहोऱ्याउनु चाहिँ आश्चर्यजनक विषय बनेको छ। मुख्य गरी चीनसँग बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजना कार्यान्वयन गर्न ओलीले भ्रमणका क्रममा सम्झौता गरेपछि कंग्रेसभित्र असन्तुष्टि बढेको थियो। त्यसको संकेत ओलीले बेजिङमै महसुस गरेको देखिन्छ। कंग्रेसको 17 असार 2081 मा पदाधिकारीको बैठकले BRI परियोजनामा ऋण नलिने निर्णय गरेको थियो। त्यही राति एमालेसँग सत्ता साझेदारमा सहमति गरेको थियो। सत्ता साझेदार गर्नु अघि कंग्रेसले BRI को विषयमा निर्णय लिनु अर्थपूर्ण थियो। त्यही निर्णयमा टेकेर कंग्रेसले प्रधानमन्त्री ओलीको चीन भ्रमणमा अड्को थापेको थियो। तथापि दुई दलका शीर्ष नेताहरूले बनाएको 4 सदस्यीय कार्यदलले BRI cooperation फ्रेमवर्कको मस्यौदा तयार पारेको थियो। त्यसअनुसार अनुदान मात्रै लिने भनिएको थियो, तर चीनले त्यसमा संशोधन चाहेपछि एन्ड फाइनेन्सिङ शब्द थप गरेर चीनमा सम्झौता भयो। त्यही शब्दलाई लिएर कंग्रेसका केही नेताहरूले BRI सम्झौताको विरोध गरेका छन्। त्यसको पहिलो पंक्तिमा परेका छन् प्रकाश शरण महत, जसले पहिलादेखि नै BRI को विरोध गर्दै आएका छन्। स्मरण रहोस्, उनी परराष्ट्र मन्त्री भएको बेला सन् 2017 मा BRI परियोजना MU भएको थियो, तर तिनै महतले अहिले विरोध गरिरहेका छन्। प्रधानमन्त्री ओलीले आफ्नो 18 महिना बाँकी रहेको भन्नुको अर्को सन्दर्भ पनि जोडिन्छ। चीन भ्रमणपछि भारतीय भूमिका सरकार ढाल्नेमा केन्द्रित हुने काठमाडौँमा विश्लेषण भइरहेको थियो। त्यसका लागि पनि ओलीले जवाफ दिएको विश्लेषण भइरहेको छ। यसो भन्नुमा ओलीका केही बाध्यता पनि छन्। खास गरी BRI को विषयले कंग्रेसमा बढ्न सक्ने अविश्वास र भारतीय भूमिकाका कारण शेरबहादुर देउवामा अविश्वास नबढोस् भन्नका लागि ओलीले पुरानो बाचा दोहोर्याएको विश्लेषण भइरहेको छ। प्रधानमन्त्रीले आफ्नै समयमै नै सरकारको नेतृत्व हस्तान्तरण गर्छु भन्नु कंग्रेसलाई आश्वस्त पार्न खोजेको त्रिभुवन विश्वविद्यालयका राजनैतिक शास्त्रका उपप्राध्यापक पीताम्बर भण्डारी बताउँछन्। उनले भने, स्वाभाविक रूपमा गठबन्धनलाई जोगाउन प्रधानमन्त्री बढी सक्रिय हुनुहुन्छ। अझ चीन जाँदा एक किसिमको दस्तावेज लिएर जानु भएको थियो, तर त्यहाँ केही फेरबदल गरेर फर्कनु भएको छ। त्यसबाट केही भइहाल्छ कि भनेर पहिल्यै स्पष्ट पार्नु भएको हो। प्रधानमन्त्रीले कंग्रेसलाई सत्ता हस्तान्तरण सहज रूपले गर्छु भन्नु भने विश्वास दिलाउन खोज्नु भएको हो। राजनीतिक विश्लेषक तथा लेखक श्रीकृष्ण अनिरुद्ध गौतम बताउँछन्। गौतमले भने, सत्ता गठबन्धन कतै आशंका हुन सक्छ। अझै ओली आफैले माओवादीलाई छोडेर आउनु भएको हो। प्रचण्डलाई जस्तो शेरबहादुरजीलाई धोका दिँदिन ढुक्क हुन् भन्ने कुरामा आश्वस्त पार्न खोज्नु भएको हो।
आफू पनि पूरा समय प्रधानमन्त्री हुन चाहनु भएको र देउबालाई पनि इमान्दारीका साथ पूरा कार्यकाल सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको देखिन्छ। ओलीले सार्वजनिक रूपमा आफ्नो दिन मात्र गनेर बसेका छैनन्। देउबालाई विश्वासमा लिन परराष्ट्र मन्त्री आर्जु राणाका हरेक कदममा साथ दिँदै पनि आएका छन्। प्रधानमन्त्रीले कंग्रेसलाई आश्वस्त पार्न परराष्ट्र मन्त्रालयको विवादास्पद दरबन्दी वृद्धि गर्ने आर्जुको प्रयासमा ओलीले साथ दिए। त्यति मात्र होइन, ओलीले देउबालाई विश्वासमा लिनकै लागि केही समय अघि आर्जु लक्षित भविष्यवाणी गरेका थिए। ओलीले निकट भविष्यमा महिला प्रधानमन्त्री हुने र त्यसमा आफ्नो योगदान हुने बताएका थिए। त्यसलाई धेरैले आर्जुलाई खुसी पार्न ओलीको क्षणिक अभिव्यक्ति भएको बुझेका थिए। ओलीले संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिएर फर्केपछि राष्ट्रपति रामचन्द्र पौडेलसँग भेट गरेका थिए। उक्त भेटमा परराष्ट्र मन्त्री आर्जु राणालाई पनि साथमै लगेका थिए। दशैं अघिको उक्त सन्दर्भ पनि अर्थपूर्ण रूपमा हेरिएको थियो। दुई ठूला दल मिलेर सरकार बनाउँदा समस्या समाधान हुने आशा कंग्रेसले गरेको भए पनि त्यस अनुसारको काम नभएपछि आलोचना हुँदै आएको छ। कंग्रेसभित्रको आन्तरिक मतभेदका कारण ओली डरमा परेको हुन सक्ने भण्डारी बताउँछन्। उनले भने, कंग्रेसभित्र संस्थापन इतर समूह पछिल्लो समय समानान्तर गतिविधि गरिरहेको छ। भोलि संस्थापन इतर समूहले केही तलमाथि गरे सरकार असरमा पर्छ। त्यसकारण पनि प्रधानमन्त्री डरले होला कंग्रेसलाई विश्वासमा दिलाइरहनु परेको छ। पहिला पनि भाटभटेनीका मालिक मिनबहादुर गुरुङले जग्गा पार्टीको नाममा लिएपछि कंग्रेसले जवाफ मागेको थियो। दुई ठूला दलहरू कंग्रेसले हात झिक्ने बित्तिकै ओली सरकार ढल्ने अवस्थामा छ। त्यही भएर पनि ओली बढी दबावमा रहेको राजनैतिक विश्लेषकहरूले बताउने गरेका छन्।